दर्शकवृन्द नमस्कार, एनटिभी हटलाइनमा स्वागत छ। म रोशनी कठेत। दर्शकवृन्द, एनटिभी हटलाइनको आजको एपिसोडमा हामीसँग दुईवटा विषय प्राथमिकतामा परेका छन्। एउटा विषय रहेको छ, यति बेला कङ्गोमा इबोला भाइरसको सङ्क्रमण देखिएको छ र अहिलेसम्म कङ्गोमा कैयौँको मृत्यु समेत भइसकेको छ। यसकारण विश्व स्वास्थ्य सङ्गठनले यति बेला विश्वव्यापी सङ्कटकालको घोषणा गरेको छ, विशेष गरी स्वास्थ्य सङ्कटकाल घोषणा गरेको हो। इबोला भाइरस अफ्रिकी मुलुकमा पछिल्लो समय कन्ट्रोल अथवा कम भएको दाबी गरिए पनि अहिले कङ्गोमा इबोला भाइरसकै कारण 80 जना भन्दा बढीको मृत्यु भएको छ र विश्व स्वास्थ्य सङ्गठनले पनि स्वास्थ्य सङ्कटकाल घोषणा गरिरहेको सन्दर्भमा नेपालमा इबोला भाइरसको जोखिम कस्तो रहन्छ भन्ने विषयमा हामीले चर्चा गर्दैछौँ भने अर्को विषय रहेको छ, यसपटकको मनसुनमा एल निनो प्रणाली व्यापक रहने र यसको असरले खडेरी पर्न सक्ने भनेर चिन्ता विज्ञहरूले गरेका छन्। यो एल निनो प्रणाली कस्तो हो, यो विषयमा पनि हामी चर्चा गर्दैछौँ। पहिलो विषय इबोला भाइरसको विषय। कङ्गोमा देखिएको इबोला भाइरसले 80 जना भन्दा बढीको ज्यान लिइसकेको छ। नेपालमा यसको जोखिम कस्तो रहन्छ, विश्व स्वास्थ्य सङ्गठनले स्वास्थ्य सङ्कटकाल किन घोषणा गर्यो, यी र यस्तै विषयमा थप जानकारी गराउनका लागि सरुवा रोग विशेषज्ञ, त्यसै गरी एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व निर्देशक पनि हुनुहुन्छ डाक्टर बाबुराम मरासिनी हामीसँग प्रत्यक्ष भिडियो सम्पर्कमा हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई स्वागत छ एनटिभी हटलाइनमा।
हस्, धन्यवाद, नमस्कार।
अहिले इबोलाले कङ्गोमा 80 जना भन्दा बढीको मृत्यु भइसकेको छ र विश्व स्वास्थ्य सङ्गठनले विश्वव्यापी स्वास्थ्य सङ्कटकाल घोषणा गरेको छ हैन। अब इबोलाले नि, यो इबोला भनेको चाहिँ कस्तो खालको भाइरस हो, मलाई सबैभन्दा सुरुमा इबोला भाइरसको बारेमा जानकारी गराइदिनुहोस् न डाक्टर साहब।
अब यो चाहिँ सुरुमा यो जङ्गली जनावरहरूबाट हैन, एनिमलहरूबाट, वाइल्ड एनिमलहरूबाट अनि मान्छेमा सरेको अनुमान गरिएको छ। अब त्यहाँ चाहिँ विभिन्न खालका अफ्रिकामा चाहिँ जङ्गली जनावरहरू चाहिँ अरूतिर भन्दा चाहिँ बेसी खालको जङ्गली जनावरहरू छन्, गोरिल्लाहरू छन्, बाँदर पनि थुप्रै खालका, अरू अरू यता विश्वका अरू भागमा हुने प्रकारका भन्दा फरक फरक खालका त्यो जङ्गली जनावरहरू भएको उनीहरूबाट चाहिँ मानिसहरूमा सरेको अनि मानिस मानिसबाट चाहिँ मानिस मानिसमा अनि सर्न सुरु भएको भन्ने अनुमान गरिरहेको थियो। यो पहिला चाहिँ यो 1973 पहिलो पटक चाहिँ पत्ता लागेको, त्यसपछि अनि यो दोस्रो पटक 2014मा पनि यो लाइबेरिया, सिएरा लियोन होइन, यिनीहरूतिर चाहिँ चारवटा चार पाँचवटा देशमा चाहिँ यो फैलियो। फैलिएपछि चाहिँ त्यो विश्वमा सङ्कटकाल लागू गरियो, स्वास्थ्य सङ्कटकाल हो। अब त्यसमा चाहिँ अनि यो चाहिँ धेरै अब चाहिँ मेहनत गरेपछि यो कन्ट्रोल भएको थियो। अब यो चाहिँ अहिलेको भाइरस र 2014को भाइरस अलि प्रजाति चाहिँ फरक खालको। यसको अब पहिलाको यो भाइरस त त्यही इबोला नै हो, तर अब चाहिँ यो चाहिँ यसको प्रजाति चाहिँ पहिलाको भन्दा अलिकति फरक खालको पुङ्गो बुङ्ग्यो भन्छ। यो चारवटा प्रजाति छ, त्यसमध्ये चाहिँ यो चाहिँ अहिले नयाँ पत्ता लगाएको प्रजाति हो। अब त्यो अब फरक के छ भने यसको चाहिँ अब उपचार पनि छैन, खोप पनि छैन। यसो भएपछि यसको नियन्त्रण रोकथाम चाहिँ अलिक गाह्रो हुन्छ। र अनि त्यसपछि यो अति उच्च सरुवा रोगहरूको यो चाहिँ समूहमा पर्छ र यो रोग लागेमा मानिसहरूको मृत्युको दर चाहिँ करिब करिब 80% हाराहारीमा हुन्छ भनेर अहिलेसम्मको अहिले चाहिँ अनुभवले बताएको
हो। अब नि मानिसको मृत्यु यसको 80% सम्म हुन्छ, यो अत्यन्तै प्राणघातक हो भन्न मिल्छ होइन। यसपटक हो विश्व स्वास्थ्य सङ्गठनले चाहिँ स्वास्थ्य सङ्कटकालको घोषणा गर्यो र यसर्थ यसको मृत्युदर पनि धेरै भएका कारणले पनि यो यसको जोखिम धेरै हुन्छ भनिएको छ होइन। नेपाली पनि धेरै शान्ति सुरक्षाका लागि नेपालीको सुरक्षा टोलीहरू र केही एनजिओहरूमा गैर सरकारी निकायहरूमा काम गर्ने व्यक्तिहरू पनि कङ्गोमा पुगेको बताइन्छ र धेरै नेपालीहरू कङ्गोमा पनि रहेका छन्। अब नेपालमा यसको जोखिम चाहिँ कस्तो छ?
होइन, अब यसो नि, अब यो चाहिँ अहिलेको जोखिम भनेकै अब यातायातको जोखिम हो। अब पहिला पहिला चाहिँ उहिले 200 वर्ष अगाडि चाहिँ पानी जहाज मात्रै चल्थ्यो, अनि चाहिँ पानी जहाज चल्ने हुँदा अमेरिकामा रोग लागेको मान्छे नेपालसम्म आउनै सक्दैन थियो, बिचैमै अनि चाहिँ मृत्यु हुन्थ्यो, जहाजमै मृत्यु हुन्थ्यो, अनि चाहिँ समुद्रमा फालिदिन्थे होइन, कोही चाहिँ अनि चाहिँ स्वस्थ पनि हुन्थे, निको पनि हुन्थे। तर अब अहिले त्यस्तो छैन। अब 24 घन्टाभित्रै मान्छे चाहिँ अमेरिकामा भएको मान्छे नेपालमा आइपुग्छ, अस्ट्रेलियामा भएको मान्छे नेपाल आइपुग्छ। त्यसैले गर्दा अहिलेको रोग चाहिँ अनि चाहिँ यो चाहिँ सरुवा रोगको यो सङ्क्रमण चाहिँ जोखिम चाहिँ संसारभर नै उच्च छ। त्यसो भए हुनाले अब यहाँ त्यहाँ अब नेपालीहरू अहिले छापछापी जता पनि पुग्नु भएको छ। अहिले चाहिँ अब त्यताको नजिकै हाम्रो यो शान्ति सेनाहरू, नेपाली शान्ति सेना भएको मलाई चाहिँ खासै जानकारी छैन।
हो
त्यसो भए उहाँहरू पनि अनि त्यहाँ बिचबिचमा बिदा आउने हुनुहुन्छ, नभए पनि त्यहाँ कङ्गोतिर चाहिँ धेरै नेपालीहरू चाहिँ बसेको, त्यहाँ चाहिँ अनि विभिन्न पेसाहरू गरेर बसेको भन्ने चाहिँ यो चाहिँ अनौपचारिक अनि चाहिँ जानकारी चाहिँ हुन आउँछ। त्यसो एउटा मान्छे आइपुग्ने हो कि यसको लागि त, त्यसको लागि धेरै मान्छे चाहिन्छ चाहिँदैन।
हो
एउटा मान्छे आएर साथ दियो भने अब सिद्धियो नेपालको अब चाहिँ धेरै ठुलो यो चाहिँ अनि जनसङ्ख्या प्रभावित हुन्छ।
हो। त्यसो भए मलाई एउटा कुरा बताइदिनुहोस् न डाक्टर साहब, जस्तो नि विश्व स्वास्थ्य सङ्गठनले स्वास्थ्य सङ्कटकाल घोषणा गर्यो तर महामारीको रूपमा यसलाई भनेको छैन होइन। अहिले कङ्गोकै छिमेकी मुलुक युगान्डामा पनि एउटा मात्रै केस फेला परेको छ र कङ्गोसँग सीमा जोडिएको अर्को केन्यामा अहिलेसम्म कुनै पनि सङ्क्रमण पुष्टि भएको पाइएको छैन भनिसके पछाडि अहिले हामीले इबोलाको जोखिम छ भनिहाल्न मिल्ने अवस्था छैन अथवा इबोला नेपालमा आउला भनेर हामी डराइहाल्नु पर्ने अवस्था चाहिँ छैन भन्न मिल्छ हो?
होइन, हुन्न, त्यसरी गरेर त्यो गऱ्यो भने त त्यो ठुलो गल्ती हुन्छ। अनि यो चाहिँ अब यो आउँछ, यसलाई हामीले अब यो चाहिँ विश्व स्वास्थ्य सङ्घले सङ्कटकाल लगाएको नै उसले के भन्ने हो, यो चाहिँ उसले एउटा अन्तर्राष्ट्रिय स्वास्थ्य विनियम भनेर चाहिँ पास गरेको छ। त्यो पास गरेकोलाई हाम्रो मन्त्री परिषदले, हाम्रो संसदले पास गरेर 2007 मा पठाइसकेको छ। त्यो अनुसार अब हामीले यहाँ चाहिँ बनाउनु पर्ने कानुनी अनि चाहिँ अरू विभिन्न अनि यो चाहिँ प्रावधानहरू चाहिँ त्यति धेरै चाहिँ हामीले गर्न पाएनौँ। त्यो 2014-15 मा पनि ऐन त बनाइसकेको थियो, तर चाहिँ अनि के भयो भने यो अब यो सङ्घीयता हुने क्रममा जान लागेको कारणले त्यो बेला चाहिँ अनि संसदमा लान उचित हुँदैन भनेर चाहिँ लगिएन। त्यसैले अहिले के हुन्छ भने अनि त्यो गर्न बित्तिकै एउटा बिरामी आइदियो भने पुग्यो नि, हाम्रो त खुला सीमा छ, चाइनातिर अलिकति अलि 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 टाइट छ चाइनातिर, तर खुलै हो त पनि मान्छे चाह्यो भने चाइनाको भित्री भागसम्म पुगेर, तिब्बतको भित्री भागसम्म पुगेर आउन सक्छन्। भारततिर त अब जहाँ पनि जान सक्छन्, भारतीयहरू आउन सक्छन्। त्यसो भए हुनाले अलिकति अब यो हामी त सजग हुनुपर्ने, यसको नियन्त्रण र अनि त्यसपछि यो रोकथामको उपायहरू हामीले त तत्कालै यो चाहिँ अवलम्बन गरिहाल्नुपर्छ। हामीले पनि अपराध साथ त्यहाँ चाहिँ अनि त्रिभुवन विश्व विमानस्थलमा त्यो 24 घन्टाभित्रै हेल्प डेस्क राख्यौँ। 24 घन्टा पनि होइन, 15-16 घन्टाभित्रै हेल्प डेस्क राखेका थियौँ होइन।
हो हो हो, तपाईँ प्रमुख हुँदा हो।
त्यो बेला चाहिँ अनि त्यसो गर्दाखेरि अब त्यो चाहिँ अनि त्यो हेल्प डेस्क त्यहाँ चाहिँ छ, त्यो गर्नु पऱ्यो। र त्यसमा अब चाहिँ हामीले होल अफ्रिकालाई वान कन्ट्री मान्यौँ। अफ्रिकाको पासपोर्ट बोकेको मान्छेको सारा डिटेलहरू लिने, ज्वरो कि छैन हेर्ने, अफ्रिका भ्रमण कहिले गरेको भन्ने हेरेर हेरेर अनि त्यहाँबाट पनि त्यो चाहिँ हाम्रो चाहिँ अध्यागमनबाट बाहिर निस्किने दिएको कारणले त्यहाँ हामी गए चाहिँ त्यसको भएन।
हो हो
एकजना शङ्कास्पद मान्छे त्यहाँ आएको थिए, तिनलाई हामी चाहिँ कहाँबाट आएको भन्ने चाहिँ नदेखिएको हुनाले तिनलाई त्यो जसले जुन एयरलाइन्सले ल्याएको उसैबाट हामीले चाहिँ फिर्ता पठायौँ। तर अब चाहिँ अनि चाहिँ त्यसले अनि चाहिँ यो अब हामी त्यो चाहिँ अफ्रिकामा भएका सबै इम्बेसीहरूलाई परराष्ट्र मन्त्रालय मार्फत अनुरोध गरियो, डाक्टरको सर्टिफिकेट नभएको मान्छेहरूलाई कहिले पनि अनि चाहिँ त्यो चाहिँ इबोला नभएको भनेर चाहिँ अनि देखिएको छैन भनेर चाहिँ अनि प्रमाणपत्र नल्याएकोलाई भिसा नदिनु भनेर त्यो गरेर चाहिँ विभिन्न उपायहरू अवलम्बन गरेर हामीले चाहिँ भनौँ न नेपालमा जिरो केस नै भन्नुहुन्छ, जिरो केस नै रह्यो त्यो बेला।
हो अब त्यसो भए नि यसपटक त कङ्गोमा 80 जना भन्दा बढीको मृत्यु भइसक्यो होइन? त कङ्गोको छिमेकी युगान्डामा एकजनाको मृत्यु भइसक्यो हो।
धेरै भयो नि, त्यो त धेरै हो, धेरै भयो।
अनि यो त अत्यन्तै धेरै हो नि त। अनि यसको मृत्युदर पनि 80% भन्दा बढी छ तपाईँले बताइहाल्नुभयो भनिसके पछाडि अब हाम्रो खुला सिमाना भएको मुलुकको छिमेकी मुलुक भारत हुँदै पनि नेपालमा इबोला नफैलेला अथवा सङ्क्रमण नसर्ला भन्न सकिँदैन। यदि नेपालमा इबोला सङ्क्रमण भेटिए हामी यसको नियन्त्रण गर्न हामी अहिले तयार छौँ अथवा हाम्रो संयन्त्रले सक्छ अथवा यस्तो तयारीले सकिन्छ?
आइसोलेसन सेन्टर बनाउनु पर्ने हो होइन। आइसोलेसन सेन्टरमा सबभन्दा अब पहिला त हामीले त्यो टेकु अस्पतालमा बनाउन खोजेको हो, त्यसमा आइसियु सहितको आइसोलेसन सेन्टर, 8वटा आइसियु बेड सहितको। अब त्यसमा चाहिँ अनि चाहिँ धेरै वर्ष लाग्यो, हामीले त्यसलाई चाहिँ अनि चाहिँ बनाउन चाहिँ सकेनौँ।
हो।
त्यहाँभित्र भएको अब के हुन्छ भने आइसोलेसन यस्तो बिरामीहरू राख्ने आइसोलेसन सेन्टरमा हावाबाट, मलमूत्रबाट, खानेकुराहरूबाट त्यो बिरामीको चाहिँ त्यो भाइरस कतैबाट पनि त्यो वार्डबाट बाहिर निक्लिन पाइँदैन अथवा रुमबाट बाहिर निक्लिनु हुँदैन। त्यस्तो खालको संरचना बनाएको हुनुपर्छ होइन। त्यो हेपा फिल्टर भन्ने राखेपछि त्यसले चाहिँ सबै यो कीटाणुहरू मारेर चाहिँ अनि चाहिँ अब मान्छेले नुहायो, नुहाएको पानीमा पनि अनि चाहिँ त्यसले त्यो कीटाणुलाई चाहिँ कीटाणुमुक्त पारेर अनि चाहिँ फेरि फलमा मिसाइदिन्छ। त्यस्तो संरचना भएको आइसियु अथवा त्यो चाहिँ आइसोलेसन सेन्टर छैन। अब अस्ति अब कोरोनाको पालामा त्यहाँ भक्तपुरको विद्युत प्राधिकरणलाई अनि चाहिँ लिएर धेरै पैसा खर्च गरेर हामीले आइसोलेसन सेन्टर पनि बनाएको थियो।
हो।
त्यो बनाएकोमा मेरो विचारमा त्यसलाई चाहिँ अनि चाहिँ खतम पारियो कि जस्तो मैले समाचारहरू सुने। त्यो नगर्नु पर्थ्यो, धेरै पैसा पनि खर्च भएको थियो। त्यो त यो त रेडिनेस भन्छ अथवा यो चाहिँ हाम्रो प्रिपेयर्डनेस भन्छ। प्रिपेयर्डनेस भनेको त्यही हो, मान्छे आयो भने कहाँ राख्ने। अब त्यो चाहिँ अनि छैन। हामी चाहिँ अब जहाज आयो, अब उदाहरणको लागि उतातिरबाट आउने कुनै अनि चाहिँ
अथवा यति तयारीले पुग्दैन होइन, हामीले केही हुँदैन भनेर बस्ने अवस्था छैन, तयारी गर्न पर्यो र इबोला नियन्त्रणको लागि काम गर्न पर्यो।
छैन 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 छैन। अब जस्तो त्यसमा अर्को के भने तयारी एउटा हवाई जहाज आयो, त्यो हवाई जहाज आएकोमा चाहिँ अनि इबोलाको बाहिर भेट्यो भने त्यो हवाई जहाज पनि क्वारेन्टाइनमा पर्छ।
हो।
हेर्नुहोस्, त्यसलाई चाहिँ पुरा त्यो सफा गरेर त्यो कीटाणु मुक्त पारेर मात्रै अनि त्यसलाई उडाउन दिनुपर्छ। अब त्यो चाहिँ अनि हाम्रो त्रिभुवन विमानस्थल, त्यसको लागि त अहिलेदेखि नै अनि चाहिँ मिटिङ गरेर यो चाहिँ अनि कहाँ लगेर राख्ने हो, त्यहाँ बिरामीको अब चाहिँ झोलाहरू कार्गो त्यो चाहिँ सबै ब्यागहरू निकालेर डिस्ट्रिब्युट गर्नु पऱ्यो। अनि बिरामीहरू को कोलाई आइसोलेसनमा राख्ने त्यसको पनि नियम छ।
हो। हो।
इबोला भएको बिरामीको, शङ्का भएको बिरामीको वरिपरि बस्नेको कतिजनालाई कति सिटसम्मलाई कति रोसम्मलाई अब हामीले चाहिँ क्वारेन्टाइनमा राख्ने, कति कसलाई चाहिँ अनि आइसोलेसनमा राख्ने। अब यसको चाहिँ अलिकति अब यो अलि ढिलो भयो, कानुनी कारबाही पनि ढिलो भएको छ।
हो।
यसको संरचनाहरू बनाएर अलिकति चाहिँ व्यवस्थित हुने चाहिँ हामीले चाहिँ त्यो गरेका छैन। एक कदम अगाडि दुई कदम पछाडि भने जस्तो अहिले चाहिँ त्यो चाहिँ स्थिति छ नेपालमा।
हुन्छ। हुन्छ डाक्टर साहब, तपाईँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, नमस्कार। नेपाल टिभी टेलिभिजनलाई पनि धेरै धेरै नमस्कार।
हस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर बाबुराम मरासिनी, सरुवा रोग विशेषज्ञ हुनुहुन्छ उहाँ र इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व निर्देशक पनि हुनुहुन्छ। उहाँले आफ्नो कार्यकालमा इबोला सङ्क्रमणका लागि विमानस्थलमा हेल्थ डेस्क समेत स्थापना गर्नुभएको थियो र यो यसपटक पनि कङ्गोमा, अफ्रिकी मुलुक कङ्गोमा इबोला सङ्क्रमणका कारण 80 जनाभन्दा बढीको मृत्यु भइसकेको छ। इबोला 80% सम्म मृत्यु हुने जोखिम रहेको सङ्क्रामक र अत्यन्तै भयानक रोग हो र कङ्गोमा 1976मा पहिलो पटक देखिएको यो रोग अहिले 17औं पटक देखिसकेको छ। हजारौं मानिसले कङ्गोमा इबोलाकै कारण मृत्युवरण गरिसकेका छन् र नेपालमा केही वर्ष अगाडि एकजनामा मात्रै इबोलाको सङ्क्रमण पुष्टि भए पनि अथवा इबोलाको लक्षण देखिए पनि मानवीय क्षति भने हुन भएको छैन। यद्यपि इबोला अत्यन्तै प्राणघातक भएका कारणले नेपालले पूर्व तयारी गर्न र सतर्कता अपनाउन सुरु गर्नुपर्ने उहाँको सुझाव थियो।
समाजमा रहेका विकृति, विसङ्गति, अनियमितता, ढिलासुस्ती र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी, सेवा प्रवाहलाई पारदर्शी र जवाबदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास। कार्यक्रम एनटिभी हटलाइन हरेक दिन आइतबारदेखि शुक्रबारसम्म दिउँसो 12:25 बजे मात्र नेपाल टेलिभिजनमा।
दर्शकवृन्द, यसपटकको मनसुनमा अथवा यसपटकको बर्खायाममा एल्निनोको प्रभाव नेपालमा पनि पर्ने र यसले गर्दा खडेरी पर्न सक्ने र कृषि क्षेत्रमा पनि ठूलो असर पुर्याउन सक्ने भनेर विज्ञहरूले अहिले चेतावनी दिइरहेको अवस्था छ। एल्निनो समुद्री प्रशान्त महासागरको पानी असामान्य रूपमा तातिने प्रक्रिया हो भनेर भनिन्छ र यसले धेरैजसो गर्मी अथवा तापक्रमलाई उच्च बनाउने भनिएको छ। खासमा एल्निनो के हो, यसको प्रभाव नेपालमा कस्तो रहन्छ, यसपटकको बर्खायाममा एल्निनोले कसरी असर गर्छ अथवा नेपालमा प्रभाव कस्तो राख्छ, यो विषयमा थप जानकारी गराउनका लागि यति बेला हामीसँग पर्यावरण तथा मौसमविद उज्जवल उपाध्याय प्रत्यक्ष भिडियो सम्पर्कमा हुनुहुन्छ। उपाध्यायज्यू, तपाईँलाई स्वागत छ एनटिभी हटलाइनमा।
हस्, thank you.
यसपटक हाम्रो मुलुकमा पनि विश्वभरि नै एल्निनोको प्रभाव रहने र नेपाललाई पनि यसले असर गर्छ भनिएको छ होइन? मलाई सबैभन्दा पहिला एल्निनो भनेको के हो, यो विषयमा थप प्रश्न पारिदिनुहोस् न।
एलिनो भनेको चाहिँ ठ्याक्कै यो माघ फागुन चैतको बेलातिर, खास गरी माघ फागुन लागिसकेपछि यो प्रशान्त महासागरको भूमध्य रेखा क्षेत्रमा भएको समुद्री सतहको पानी कति तात्छ होइन, त्यसले डिटरमाइन गर्ने कुरा हो। त्यो पानी धेरै तात्ने बित्तिकै जुन एउटा वर्षा गराउने जुन एउटा विश्वव्यापी जुन प्रणाली हुन्छ, खास गरी दक्षिण र उत्तरी अमेरिका र प्रशान्त क्षेत्र र एसिया क्षेत्र होइन, जसमा हाम्रो क्षेत्र पनि पर्यो, त्यो क्षेत्रमा कस्तो वर्षा हुन्छ भन्ने कुरा चाहिँ करिब करिब त्यसले तय गर्छ। अब प्रशान्त महासागरको त्यो भूमध्य रेखाको क्षेत्रमा भएको जुन पानीको सतह छ त्यो औसतभन्दा बढी तात्यो भने त्यो एल्निनो भन्छ हैन। त्यो भयो भने चाहिँ हाम्रो क्षेत्रतिर खास गरी यो दक्षिण एसिया र यो भारतीय उपमहाद्वीप क्षेत्रतिर चाहिँ वर्षा कम हुन्छ औसतभन्दा, जति तात्यो त्यति बढी एल्निनो भयो। अब यसपालि चाहिँ अत्यन्त धेरै तातेको कारणले गर्दाखेरि सुपर एल्निनो भनेको छ, महा एल्निनो, जसले गर्दाखेरि खडेरी र कम वर्षा हुने जुन सङ्कट छ त्यो अलिकति बढी धेरै हुन्छ कि भन्ने चाहिँ आकलन छ।
हजुर। भनेपछि यसपटक समुद्री सतह धेरै तात्यो र यसका कारण धेरै खडेरी पर्न सक्ने सम्भावना छ होइन? समुद्री सतह धेरै तात्नुको कारण के हो? यो जलवायु परिवर्तनको असर हो कि अब यसमा अरू थप कारण हुन सक्छन्?
यसको मुख्य कारण भनेको विश्वव्यापी रूपमा जुन कार्बन उत्सर्जन भइरहेको छ, खास गरी हाम्रो यो औद्योगिक क्रान्तिपछि विश्वव्यापी रूपमा जुन यो प्राकृतिक स्रोतको खास गरी खनिज तेलहरू र कोइला जस्ता वस्तुहरूको चरम दोहनपछि उत्पन्न भएको कार्बन हैन, जो धुवाँ बनेर जुन जान्छ त्यसले चाहिँ हाम्रो वायुमण्डलमा अत्यधिक त्यो भरिन थालिसक्यो हैन। अहिले के हुन्छ भने वार्षिक रूपमा संसारभरि करिब करिब 40 अर्ब टन कार्बन उत्सर्जन हामी गरिराखेका छौँ विश्वव्यापी रूपमा। त्यसले गर्दाखेरि वायुमण्डलको तापक्रम चाहिँ त्यो कारणले गर्दा तात्छ, किनकि कार्बनले के गर्छ भने सूर्यको तापलाई सोस्ने र रातको समयमा चाहिँ नि फेरि फर्केर जान नदिने। त्यो कारणले गर्दाखेरि वायुमण्डल तात्दै गएको कारणले गर्दाखेरि भएको चाहिँ एउटा कारण हो। किनकि समुद्र पानी तात्नुको कारणै के हो त, वायुमण्डल नै तात्दै गइरहेछ, जसले गर्दाखेरि समुद्रको पानी पनि तात्यो, जसले गर्दाखेरि एल्निनो जस्तो समस्याहरू पहिलाको तुलनामा बढी देखा पर्न थाल्यो।
हजुर, त्यस्तो अब यसपटक सुपर एल्निनोको प्रभाव रहने भनिएको छ होइन? अब नेपालमा चाहिँ ठ्याक्कै यसको प्रभाव कस्तो रहन्छ, कहिलेदेखि कहिलेसम्म रहन्छ?
यस्तो छ, अब एल्निनो भन्ने बित्तिकै के हुन्छ भन्दाखेरि खास गरी दक्षिण एसिया जहाँ चाहिँ मनसुनको प्रभाव हुन्छ नि, मनसुनको प्रभाव भनेको हाम्रो सार्क मुलुक, हामीले ठ्याक्क त्यसरी बुझ्नु पर्यो। त्यो भनेको अफगानिस्तान, पाकिस्तान, भारत, बङ्गलादेश, भुटान, श्रीलङ्का, मालदिप्स र केही हदसम्म यो म्यानमार र थाइल्यान्ड पनि पर्छ। नेपाल त यसको भागमा परि नै हाल्यो। यो समग्र क्षेत्रलाई सामान्यकरण होइन, हामीले जेनरलाइज गर्ने हो भने चाहिँ नि यो क्षेत्रको पूर्वी क्षेत्रमा चाहिँ नि वर्षा कम हुने, पश्चिम क्षेत्रमा चाहिँ नि वर्षा अझै कम हुने। फर इक्जाम्पल भारतको पश्चिमी क्षेत्र, पाकिस्तान र अफगानिस्तानमा चाहिँ अझ बढी खडेरी हुने सम्भावना देखिएको छ। यद्यपि पूर्व भनेको पूर्व भारत र नेपाल, भुटान र श्रीलङ्कामा पनि औसतभन्दा कम पानी पर्ने भन्ने आकलन छ। यो इन जेनरल चाहिँ यही नै हुनेवाला छ, त्यो करिब करिब पक्का जस्तो छ। तर नेपालको हकमा चाहिँ के छ भन्दाखेरि ठ्याक्कै हिमाली क्षेत्रको काखमा बस्ने क्षेत्र हो नेपाल चाहिँ। अत्यधिक तपाईँको तापक्रम बढ्दाखेरि के हुन्छ भन्दाखेरि हिमालका हिउँहरू अलिक असामान्य तरिकाले पग्लिन्छन् होइन। त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि ठुल्ठुलो हिमतालहरू विस्फोट हुने सम्भावना पनि यो बेलामा रहन्छ, किन हिमतालहरूको आफै चाहिँ पग्लिने क्रममा रहेको कारणले गर्दाखेरि यसपालि गर्मी अत्यधिक बढी भएको कारणले गर्दाखेरि पनि विस्फोटनको सम्भावना हुन्छ। एउटा त्यो नकारात्मक भयो। अर्को एउटा सकारात्मक चाहिँ कस्तो भन्दाखेरि एउटा एल्बिडो इफेक्ट भन्छ। अत्यधिक तपाईँको पानी सरी गर्मी धेरै भयो भने हिउँ छिटो छिटो पग्लेर त्यसले हिमाली र उच्च पहाडी क्षेत्रमा एउटा नौलो किसिमको चाहिँ एउटा जलवायु प्रक्रिया त्यसले बनाउँछ कि माइक्रो क्लाइमेट बनाउँछ, जसले गर्दाखेरि चाहिँ स्थानीय तहमै वर्षा हुन्छ। त्यसले गर्दाखेरि नेपालमा चाहिँ नि यो धेरै गर्मी हुँदाखेरि चाहिँ स्थानीय वायुको कारणले गर्दाखेरि वर्षा हुने क्रम चाहिँ अलिक बढ्छ, जसले गर्दाखेरि मनसुन कम परेको पानीलाई केही हदसम्म त्यसले चाहिँ नि भनौँ न कम गर्न चाहिँ मद्दत चाहिँ गर्छ।
ए
यद्यपि तराईमा चाहिँ फेरि त्यो प्रभाव नपुग्न सक्ने कारणले गर्दाखेरि तराई चाहिँ विशेष गरी बढी सुक्खा हुन्छ र नेपालको पहाडी क्षेत्रमा चाहिँ अरू देशहरूको तुलनामा अलिक राम्रो पानी चाहिँ पर्छ।
ए
तर समग्रमा भन्ने हो भने दक्षिण एसियामा खडेरीको सम्भावना धेरै, नेपालमा त्योभन्दा अलिकति कम, तर सम्भावना चाहिँ अहिले पनि यथावतै छ।
भनेपछि तपाईँले भनेअनुसार पहाडी भूभागमा र हिमाली क्षेत्रहरूमा वर्षा हुन सक्छ, तर तराईमा खडेरी रहन्छ होइन? अब तराईमा यसको प्रभाव
तर खडेरी यस्तो म भनिहालौँ, खडेरी समग्रमै हुन्छ, तर अरू देशको तुलनामा चाहिँ नेपालमा खडेरी अलिक कम हुन्छ होइन।
हजुर हो। ए ए
तराईमा चाहिँ करिब करिब अरू देश जस्तै खडेरी हो, तर पहाडी र हिमाली क्षेत्रमा खडेरी अलिकति कम रहन्छ।
ठ्याक्कै अब यति बेला त काठमाडौँमा पानी परिरहेको छ अथवा नेपालमा विभिन्न ठाउँमा वर्षा नै भइरहेको छ नि होइन? सामान्यतया यो समय गर्मी हुनुपर्ने समय हो, तर चैत्र वैशाखमा निरन्तर पानी परिरहेको छ। तपाईँ भन्दै हुनुहुन्छ तराई क्षेत्रमा खडेरी पर्न सक्छ भन्दै हुनुहुन्छ होइन? अब यो अहिले परिरहेको पानी चाहिँ हिमाली क्षेत्रको यो प्रक्रिया अन्तर्गतकै पानी हो कि अथवा यसको असर आउनै बाँकी हो कि अलिकति तालमेल मिल्ने ठ्याक्कै कहिलेदेखि चाहिँ पानी पर्न रोकिने हो अथवा यो विषयमा थप प्रश्न पारिदिनुहोस् न।
यस्तो छ, अहिले परेको पानीलाई हामी प्री मनसुनी वर्षा भन्छौँ। खास गरी चैत वैशाख र जेठमा पर्ने पानीलाई चाहिँ प्री मनसुनी वर्षा भन्छौँ।
यो भनेको ठ्याक्क मनसुनको जस्तै गतिविधि देखाउने तर छोटो समयको लागि पर्ने र गड्याङगुडुङ हावाहुरी सहित पर्ने वर्षालाई हामी प्री मनसुनी भन्छौँ होइन। जुनको 15 भनेको जेठको करिब करिब मसान्तसम्म पर्ने पानीलाई। अब यसपालि के भयो भन्दाखेरि पूर्वबाट यो प्री मनसुनी वर्षा पनि पूर्वबाट आउनु पर्नेमा यो पश्चिमबाट आयो होइन। लाल सागर, उत्तर सागर र भूमध्य सागरतिरबाट चाहिँ यो सिस्टम आयो र एकदमै उच्च तपाईँको क्षेत्रबाट होइन, हाई अल्टिच्युड एरियाबाट चाहिँ बादल र पानी आउने कारणले गर्दाखेरि त्यो अत्यधिक चिसो हुने, त्यसले गर्दाखेरि त्यो चिसो पानी पनि चिसो, बादल पनि चिसो र त्यसले चिसो हावा ल्याएको कारणले गर्दाखेरि यसपालि वैशाख होइन जेठ लागिसक्दासम्म पनि काठमाडौँ हल्का हल्का चिसो चिसै छ। वैशाखमा त नेपालभरि नै धेरै नै कम तापक्रम थियो। त्यसले गर्दाखेरि यसपालि जुन यो प्री मनसुनी वर्षा भयो यो पश्चिमबाट अलिकति अस्वाभाविक तरिकाले भएको कारणले गर्दाखेरि पनि वर्षा धेरै भएको र चिस्यान बढेको, जबकि यो वर्षा हुनुपर्ने मङ्सिर पुस माघमा थियो। तर हेर्नुहोस् त मङ्सिर पुस माघमा यो चौथो लगातार वर्ष हो पानी अत्यधिक कम परेको होइन, तर त्यो पानी चाहिँ अहिले आएर पर्यो, यो अलिकति असामान्य हो। र अर्को कुरा के भन्दाखेरि अब चाहिँ तपाईँको मनसुनको सुरुवात चाहिँ करिब करिब समयमै हुने देखिन्छ होइन, किनकि भारतको केरलामा हिजोबाट अस्तिबाट चाहिँ मनसुन सुरु भइसकेको छ। त्यो चाहिँ नि नेपालमा पनि भनौँ न करिब करिब 15 दिन अगाडि भनेको अबको 15 देखि 20 दिनमा त्यो आउने सम्भावना देखिन्छ। यद्यपि बाटोमा त्यो केही कारणले गर्दा डिस्टर्ब हुन सक्ने कारण छ, तर अहिलेसम्म 75 देखि 80% चाहिँ समयमा आउने देखिन्छ। तर मनसुन नेपालमा समयमा त आउँछ, तर मनसुनले पार्ने जुन पानी हो खास गरी असार महिनामा त्यसमा चाहिँ धेरै कमी हुन सक्छ। मनसुनमा जति पानी पर्नुपर्ने हो खास गरी असार महिनामा त्यो चाहिँ धेरै कम हुन सक्ने आकलन छ।
जस्तो नि तपाईँले अघि भन्दै हुनुहुन्थ्यो होइन, यो अत्यन्तै धेरै वायुमण्डल तातिँदाखेरि चाहिँ अब हिमतालहरू विस्फोट हुन सक्ने सम्भावना छ होइन। नेपाल हिमालय हिमालको देश हो र तपाईँ पर्यावरणविद होइन, जलवायुका अध्येता पनि अथवा विद पनि हुनुभएको भएर जस्तो मलाई बताइदिनुहोस् न, अहिले विस्फोट हुन सक्ने अथवा जोखिम रहेका हिमालहरू कुन कुन हुन्, कुन कुन क्षेत्र जोखिममा छ भन्न मिल्छ?
यस्तो छ, नेपालको पूर्वदेखि पश्चिमसम्म होइन, पूर्वमा रहेको यो कञ्चनजङ्घा हिमालदेखि सबैभन्दा पश्चिममा रहेको होइन अपी साइपालदेखि ओम पर्वतसम्मै भएका जति पनि हिमाल छन् त्यो हिमालमा असङ्ख्य हिमतालहरू छन् है। र मैले कोटै गएर भन्नु पर्दाखेरि चाहिँ नि इसिमोड होइन, यो अन्तर्राष्ट्रिय पर्वतीय सङ्घ केन्द्र होइन जुन छ, उसले गरेको अध्ययनमा पनि के देखाउँछ भन्दाखेरि नेपालमा 47वटा हिमतालहरू चाहिँ एकदमै विस्फोटको उच्च जोखिममा रहेका हिमतालहरू छन्। ती हिमताल भनेको चाहिँ कस्तो भन्दाखेरि कोशी जलाधार क्षेत्रको माथि, जस्तो सुनकोशी, तामाकोशी, भोटेकोशी होइन, त्यसै गरी गण्डक क्षेत्रको माथि तपाईँको त्रिशुली, मर्स्याङदी, सेती, कालीगण्डकी, बुढी गण्डकी, त्यसै गरी कर्णाली होइन, यस्ता नदीहरूको सिरानमा चाहिँ यस किसिमका हिमतालहरू छन् जुन लगातार पग्लिराखेका छन्। र यस्तो असङ्ख्य हिमतालहरूमध्ये 47वटा चाहिँ उच्च जोखिममा भनेर पहिले नामाकरण भइसकेको छ, जसलाई चाहिँ हामीहरूको यो विपद यो जोखिम न्यूनीकरण प्राधिकरण लगायत अरू थुप्रै संस्थाले पनि यसलाई चाहिँ क्लोजली मोनिटर गर्नुपर्छ भनिरहेको अवस्था छ। अब हामीले ठ्याक्क गएको 2 वर्षमा हेर्ने हो भने दुईटा ठुल्ठुला हिमतालहरू विस्फोट भएका छन्। एउटा परार साल थामेमा विस्फोट भयो, ठ्याक्क सगरमाथा क्षेत्रमा एउटा हिमताल विस्फोट भयो जसले धेरै ठुलो क्षति गरायो सोलुखुम्बुको थामे क्षेत्रमा भने एउटा ठ्याक्क पोहोर साल असाढको तेस्रो सातातिर जुन रसुवागढीको उत्तरपट्टि चिनको भूभागमा रहेको हिमताल विस्फोट हुँदाखेरि रसुवा क्षेत्रको होइन हामीहरूको यो रसुवागढी क्षेत्रको भन्सारमा रहेका असङ्ख्य गाडीहरू चाहिँ बगाएर त्यसले लिएर गयो। यस किसिमका चाहिँ तालहरू जोखिममा छन्, जबकि जुन दुईटा ताल मैले यहाँ उल्लेख गरेँ त्यो दुवै ताल चाहिँ नि त्यो इसिमोडको अध्ययनमा उल्लेख थिएन। त्यसले गर्दाखेरि उल्लेखै नभएका तालहरू त यसरी उच्च जोखिममा छन् भने झन् अध्ययन भएर उल्लेखै गरेको तालहरू त अझ ठुल्ठुला तालहरू यिनीहरू झन् बढी चाहिँ नि विस्फोटको जोखिममा छन्। त्यसले गर्दाखेरि उच्च तापक्रम जुन विश्वव्यापी रूपमा बढ्दै गइरहेको छ, झन् त्यसमाथि यस किसिमका गर्मी होइन, एल्निनो, सुपर एल्निनो भएको अवस्थामा चाहिँ गर्मी उच्च हुँदाखेरि ती तालको जुन बाँधहरू हुन्छन्, जुन प्राकृतिक बाँधहरू चाहिँ बरफले सिमेन्ट जस्तो बनाएर राखेको बाँधहरू हुन्छ, त्यो बरफ पग्लेपछि त पानी भयो, त्यो बाँधहरू त फुट्यो, बाँधहरू फुटेपछि माथि भएका चाहिँ तपाईँको भनौँ न करोडौँ अरबौँ लिटर चाहिँ तपाईँको पानी र हिलो चाहिँ एकैचोटि तल आउँछ होइन, मेलम्चीको फ्लड जस्तै त्यस्तो खालको आएर चाहिँ तपाईँले त्यसले तल्लो तटीय क्षेत्रमा चाहिँ धेरै ठुलो क्षतिहरू गराउन सक्ने सम्भावना हुन्छ, जसको चाहिँ यो अहिलेको सिजनमा र उच्च तापक्रम वृद्धि भएको कारणले गर्दाखेरि नेपाल जस्तो देश चाहिँ नि उच्च जोखिममा त्यो कारणले गर्दाखेरि छ।
हुन्छ सर, तपाईँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मौसमविद र पर्यावरणविद उज्जवल उपाध्याय। यति बेला विश्वभरि एलनिनोको प्रभाव देखिने र त्यसको प्रभावले नेपालमा समेत खडेरी पर्न सक्ने भनेर बताइएको छ। यसपटक कम वर्षा हुने र विशेष गरी तराई क्षेत्रमा यसको प्रभाव ज्यादा रहने हुँदा तराई क्षेत्रमा खडेरी पर्न सक्ने, जमिनहरू अत्यन्तै तातो हुने भनेर बताइएको छ र नेपालमा एलनिनोको प्रभावका कारण हिमतालहरू पनि उच्च जोखिममा रहेका छन्। 47वटा हिमतालहरू चाहिँ उच्च जोखिममा रहेका कारणले सतर्कता अपनाउन पर्ने अवस्था रहेको पनि हामीले जानकारी प्राप्त गरेका छौँ। दर्शकवृन्द, कुनै पनि विषयमा तपाईँले हामीलाई सल्लाह, सुझाव र प्रतिक्रिया दिन चाहनुहुन्छ, हामीलाई सम्पर्क गर्नुहोस् अथवा कुनै पनि विषय उठान गर्नका लागि तपाईँले हामीलाई सुझाव पनि दिन सक्नुहुनेछ। हामीलाई विभिन्न माध्यमहरू मार्फत तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने सम्पर्क माध्यमहरू यस प्रकार छन्।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईँका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
दर्शकवृन्द, आजको लागि एनटिभी हटलाइनको समय सकिएको छ। हामी भोलि फेरि नयाँ विषयवस्तुका साथमा एनटिभी हटलाइन लिएर आउनेछौँ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।